आज शिवरात्रि सँगसँगै मेरो मम्मीको पनि बर्थडे हो, त्यसैले मम्मीले म टाढा भए पनि मिठो मसिनो गराएर खानु है छोरा रुममा भनेर भन्नुभयो। त्यसैले मैले पनि दिदी बहिनीलाई लगेर गएँ मार्केटतिर। मार्केटमा पुग्न पाएको थिएन, बहिनीले गोर्खाली अचार चखाउँछु तिमीहरूलाई मेरो हातले बनाएर भनेर काँक्रा, गोपी, हरियो खुर्सानी किन्न थाली। गोर्खाली अचारमा मेन चाहिने भनेको तिलको स्वाद, त्यसैले तिल पनि किन्यो र मैले बाटोमा जाँदा जाँदै ताजा ताजा माछा पनि किने 1 किलो। अनि रुममा गएर के छुटायौँ भनेर यसो सम्झेको त केक लिन छुटे रहेछ। त्यसैले छिटो छिटो केक पसलमा गएर हामीले केक पनि अर्डर गरेर बर्थडेमा चाहिने गोबरा सोबरा सबै किनिहाल्यौँ। मम्मीलाई डिजिटल माध्यमबाट बर्थडे सरप्राइज दिने मेरो बहिनीहरूको काम हो, त्यसैले बहिनीहरू पनि एकदम एक्साइटेड छन् है। अनि रुममा पुग्न पाएको छैन, दिदी बहिनीहरूले पनि आफ्नो आफ्नो काम सुरु गर्न थालिहालेर मैले पनि हरियो खुर्सानीले चरचरी चिरेँ। अनि एकछिनपछि बहिनीहरूले हाम्रो खानाको आइटम पनि पाकेर रेडी गरे। अनि एक एक गर्दै हामी भाइ बहिनी सबै मिलेर तयारी गर्न थाल्यौँ र एकदम राम्रो डेकोरेसन गरेर तयार गर्यौँ। अनि एकछिनपछि हामीले मम्मीको नाममा क्यान्डल पनि बाल्यौँ र केक पनि काट्यौँ र ज्याम कि ज्याम केक पनि खायौँ। अनि केकहरू खाइसकेपछि हामीलाई पनि एकदम धेरै भोक लागेर भान्सामा गएर के छ मिठो कुराहरू बनेको हालेर आफैले खान थाल्यौँ। यदि भिडियो मन पर्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु। Bye bye.